मड्रिड आएको 2 वर्ष नै ट्रोफीलेस जाने, मड्रिड आएको 2 वर्ष नै ट्रोफीलेस जाने, पिएसजीले ट्रोफी भने जित्या जितै गर्ने, पिएसजीले ट्रोफी भने जित्या जितै गर्ने, ड्रेसिङ रुममा झगडा हुँदा नाम मेरै पर्ने, ड्रेसिङ रुममा झगडा हुँदा नाम मेरै पर्ने, सोसल मिडियामा सपोर्ट गर्दा मलाई नै कराउने, सोसल मिडियामा सपोर्ट गर्दा मलाई नै कराउने, हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा। म बुझ्छु साथी, म किलियन एम्बापेको पीडा बुझ्छु। म रियल मड्रिडको पीडा अलि बुझ्न चाहन्न, होइन, म रियल मड्रिडको चाहिँ पीडा बुझ्न चाहन्न, तर म किलियन एम्बापेको पीडा भने पक्कै पनि बुझ्छु। किलियन एम्बापे यस्तो टिममा छ जसलाई अरू आफ्नो साथीहरूलाई एउटा उसले गर्ने गोल गर्नको लागि चार पाँचवटा चान्स चाहिन्छ र किलियन एम्बापेले त्यसलाई चाहिँ अलिक कम तरिकाले फिनिस गर्न सक्छ। तर किलियन एम्बापेलाई यत्रो वर्ष चाहिसकेपछि पनि, यत्रो वर्ष त चाहिन्छ हामीलाई भनिसकेपछि पनि, कुरेर बस्दै पनि, एन्चेलोटीले मलाई स्ट्राइकर चाहियो, maybe Harry Kane is the option भन्दाखेरि पनि होइन, Perez the civil engineer, the construction CEO, the Real Madrid CEO, the Real Madrid प्रेसिडेन्टले चाहिँ होइन भाइ, एम्बापेसँग हो हाम्रो खेलो कुरो भनेर लिएर आयो। र हान्जी फ्लिक बार्सिलोना आइसकेपछि रियल मड्रिडमा तिनवटा म्यानेजर चेन्ज भइसकेको छन् र त्यसपछिको एपोइन्टमेन्ट थियो जाबी अलोन्सो। त्यसपछिको एपोइन्टमेन्ट भनेको जसको पनि गल्ती मान्दिने हर्के हवलदार रियल मड्रिडको आर्बेलोआ है। यो हर्के हवलदार जसले जे जे भने पनि हस् भने मान्छु है, त्यो चाहिँ हाम्रो आर्बेलोआजी हुनुहुन्छ। अब यो क्रममा जुन योभन्दा अगाडिको 7 मे जुन एउटा हिस्टोरिक डे रहनेवाला छ इन्टरनेटमा, स्पेसल्ली फुटबलको जुन यो मिम कल्चर छ त्यसमा चाहिँ हिस्टोरिक डे रहनेवाला छ, किनभने टाउको फोड्नेदेखि लिएर भत्काउनेदेखि लिएर भुङ्गाउनेदेखि लिएर र the types of reels, unconscious स्टेटमा भएको कुराहरूको मिम्दै जे पनि चल्यो। र त्यसपछिको anticipation was, can Real Madrid stop this Barcelona to win La Liga for this match at least है? त्यो चाहिँ एउटा एन्टिसिपेसन थियो। तर त्यो पहिलेबाट आफैभित्र नै फुटेको, आफूभित्र नै टुटेको टिमले यो बार्सिलोनालाई रोक्न भने सकेन। मार्कस ऱ्यासफोर्डले जुन सुरुको फ्री किक पनि हान्यो होइन, त्यो बवाल फ्री किक थियो। I think it was a very different technique जुन युजली ऱ्यासफोर्डले जुन जुन तरिकाले फिनिस गर्ने गर्छ, किनभने ऱ्यासफोर्डको जुन किसिमको सुटिङ एबिलिटी छ, ऱ्यासफोर्डलाई चाहिँ त्यति नजिकको डिस्टेन्स भन्दा पनि अलि अलि परको डिस्टेन्सहरू अलिकति सुइटेबल हुन्छ। उसले त्यसमा चाहिँ अलिक बढी एलिभेसन पाउँछ। बट तर यो म्याचमा चाहिँ उसले गरेको फ्री किकमा चाहिँ it was very short distance, still उसले चाहिँ त्यसमा एउटा राम्रो प्लेसमेन्ट गर्न सक्यो। र कोर्तवाको चाहिँ आफ्नो डोमिनेन्ट साइड है, मैले चाहिँ के सोचिरहेको थिएँ भने मैले म्याच हेर्दाखेरि पनि मेबी ऊ चाहिँ लेफ्ट साइडतिर जान्छ होइन, लेफ्ट साइडतिर हान्न सक्छ जस्तो लागिरहेको थियो, बट साला राइट साइडतिर गइदियो होइन, राइट साइडमा गएर राम्रो फिनिस पनि गर्यो। अनि त्यो रिजनले गर्दाखेरि पनि ब्रो यो चाहिँ एउटा इभन ऱ्यासफोर्डले फ्री किकहरू स्कोर गर्छ भन्ने त छ, but this was very different than what he used to do। त्यसपछिको गेममा कतै पनि रियल मड्रिड थिएन र I think एउटा कुरा के पनि छ भने रियल मड्रिडले बल चलाउन पाएन, बल चलाउन पाएन भन्ने थियो। I think एउटा कुरा के बुझ्नुपर्छ भने रियल मड्रिड बल चलाएर खेल्न खोज्ने टिम कहिले पनि होइन, होइन, त्यो बुझ्नुपर्छ। रियल मड्रिड बल चलाएर खेल्ने टिम चाहिँ होइन। रियल मड्रिड जहिले पनि एउटा ब्रेभ काउन्टर अट्याकिङ टिम र एउटा ब्रेभ गोल स्कोरिङ फाइन्ड गर्ने एउटा इन्डिभिजुअल्सहरूको चाहिँ टिम जहिले पनि रहेको छ, त्यो फ्याक्ट हो होइन। सो म त्यो कुरामा सरप्राइज थिएन कि बार्सिलोनाले बल डोमिनेट गर्यो। या बार्सिलोना नोज that होइन, बार्सिलोनाको ब्रेड एन्ड बटर हो बल डोमिनेट गर्नु, मिडफिल्डमा मान्छे झारेर खेलिदिनु। र अर्को कुरा भनेको के पनि भन्दा त्यो एन्टिसिपेसन फ्रम आर्बेलोआ है, त्यो एकदम विक थियो। किन विक थियो भन्दाखेरि चाहिँ बार्सिलोनाले चाहिँ बेसिकली के गरिरहेको थियो भन्दाखेरि चाहिँ गावी पेड्री, त्यसपछि I think Gavi Pedri यिनीहरू टोरेसलाई, फेरान टोरेसलाई पनि झारिरहेको थियो होइन। अनि त्यसपछि हाम्रो अर्को उसको नाम कस्तो बिर्सेँ मैले, नम्बर 16 लेफ्ट विङ फेरान यार, त्यो सबभन्दा बढी राम्रो मिडफिल्डर कस्तो नाम बिर्सेँ मैले, सरी होइन। सो उसलाई पनि लिएर आएर मिडफिल्डमा चाहिँ चार बनाइरहेको थियो र 4-4-2को जुन सेपमा रियल मड्रिड थियो त्यसमा बेसिकली यदि फ्रन्ट टू अगाडिबाट चाहिँ एफर्ट छैन भने त्यो मिडफिल्ड चाहिँ बाइपास सजिलै हुन्छ र त्यो फर्स्ट फेजमा खासै गाह्रो हुँदैन र त्यही नै भयो होइन, त्यही नै भयो यहाँ रियल मड्रिडको लागि चाहिँ प्रोग्रेस गर्न बल एकदमै सजिलो थियो बार्साको लागि। त्यसपछि वाइडमा उनीहरू कान्सेलोलाई लगायो, वाइडमा उनीहरूले ऱ्यासफोर्डलाई लगायो होइन, गेम इजिली गयो। I think ऱ्यासफोर्डले एटलिस्ट 2 गोल गर्नुपर्ने हो, जो 1-1 चान्स पनि जुन कोर्तवाले बचाएको पनि थियो, I think त्यस्तो चान्सेसहरू बढी गर्नुपर्ने हो। नम्बर अफ चान्सेस पक्कै पनि बार्साले यहाँ मिस गरेको हो। र अगेन बार्सिलोनामा चाहिँ जुन एउटा स्ट्राइकरको कुरा छ होइन, स्ट्राइकरको कुरा जुन फुलफिलमेन्ट गर्नुपर्ने छ अब आउने समरमा, त्यो चाहिँ एउटा देखाउँछ। इफ यति नम्बर अफ चान्सेसहरू क्रिएट भएको छ भने उनीहरूसँग चाहिँ एउटा यङ फिनिस गर्न सक्ने स्ट्राइकर भयो भने चाहिँ I think Barcelona युरोपमा अझै बढी डिप जान सक्छ होइन। किनभने लालिगा अलिकति कम मोमेन्टमको गेम होला होइन, but tournament is very much a momentum thing होइन। र जसले चान्सेस फिनिस गर्न सक्छ त्यसले चाहिँ एउटा टिमको अपलिफ्टमेन्ट र मोमेन्टम गेन हुन्छ, त्यसले गर्दा नै हेल्प हुने हो है। टुर्नामेन्टमा चाहिँ त्यो एउटा हामीसँग एज हुने भनेको कुरा चाहिँ the who controls the momentum, who controls the game basically, rather than ball control गरेर मात्रै गेम कन्ट्रोल हुँदैन कति बेलाहरू होइन। सो त्यो चाहिँ इम्पोर्टेन्ट रहनेवाला छ। अब यो खासै कुरा गर्नुपर्ने बाँकी केही पनि बाँकी छैन। 100 पोइन्ट्स चेज गरिरहेको छ बार्सिलोना। रियल मड्रिडको लागि कोच खोज्नुपर्ने छ, त्यो कोच जोसे मोरिनो हुन्छन्, को हुन्छ थाहा छैन। I think dressing room needs some clearing होइन। I think त्यहाँ अलिकति एउटा रनेस र एउटा I think honestly भन्न पर्दाखेरि चाहिँ जस्तो इन्टरनेटमा चाहिँ few section of fans, few section of Real Madrid fans behave गर्छन् होइन, र I think that will be more about the South Asian fans होइन, तिनीहरू जस्तो बिहेभ गर्छन् इन्टरनेटमा स्पेसल्ली, त्यो खालको बिहेभियर प्लेयरहरूले देखाइरहेको छ होइन। जस्तै भिनिसियस जुनियरले 15 देखाइरहेको छ होइन, लाइक 15 देखाइरहेको छ नि, 15। The thing is bro, तिमीले 15वटा जिताएको होइन, फर्स्ट थिङ। अर्को थिङ भनेको it's a how humble you are होइन, how humble you are. The thing is तिम्रो एटिट्युड रोनाल्डो जस्तो छ भने तिम्रो पर्फर्मेन्स रोनाल्डो हुनुपर्छ क्या होइन। रोनाल्डोले जब एटलेटिको मड्रिड भर्सेस युभेन्टसको फर्स्ट लेगपछि बाहिर निक्लेको थियो, उसले 5 देखाएको थियो, because bloody hell I have win 5 होइन। त्यो सुहाउँछ, त्यो सुहाउँछ होइन। र उसले अर्को लेगमा गएर 3 गोल पड्काइदियो पनि त्यहाँ सुहाउँछ साथी, त्यहाँ सुहाउँछ। त्यो 15 सुहाउँथ्यो। If second हाफमा तिमीले कमब्याक गरायौ होइन, 3-2 भयो म्याच, तिमी फ्यान्सलाई गएर यस्तो गरिदियौ होइन, या तिमीले लालिगाको नम्बर्स देखाइदियौ, तिम्रो अझै हामीभन्दा यदि बिहाइन्ड छ भनेर, त्यो सुहाउँछ यार। यो हुन्छ नि, यस्तो कमब्याक दिइरहेको छ कि कमब्याक सोच्नको लागि 2 सेकेन्ड पनि लाग्दैन होइन, त्यस्तो खालको कमब्याक दिइरहेको छ होइन। कसैले केही बोल्यो 2 सेकेन्ड लाग्दैन फिर्ता जवाफ फर्काइदिन, त्यो खालको कमब्याक छ। अनि the thing is this is not Real Madrid. मैले यो बुझ्न आउँछ, रियल मड्रिड यस्तो क्लब होइन होइन। रियल मड्रिड भनेको अनेस्टली लास्टै रेस्पेक्टफुल क्लब हो होइन। रियल मड्रिड भनेको लास्टै पेस्ट हुन्छ नि, एकदमै प्रेस्टिजियस क्लब हो, एकदमै हिस्टोरिकल क्लब हो, त्यो रुट्सदेखि नै हिस्टोरिकल क्लब हो, अलिकति क्लास भएको क्लब हो क्या। The kind of प्लेयर्सहरू गएको छन् त्यसको लेगेसी एकचोटि हेऱ्यौ भने होइन, त्यो एकदमै हिस्टोरिक क्लब हो, त्यसको एक्ट गर्ने तरिकाहरू एकदमै हिस्टोरिक छ, आइदर it be social कजेसहरूको लागि या जे होस् एकदमै हिस्टोरिक छ। तर त्यो काइन्ड अफ पिपुल जो यो क्लबको लागि खेलिरहेको छ, they don't carry same values man. उनीहरू त्यो सेम भ्यालुज नै क्यारी गर्दैन कि, they are too classless peoples होइन नि, एकदमै क्लासलेस बिहेभियर त्यहाँ छ, जसले चाहिँ त्यो रियल मड्रिडको भ्यालुज क्यारी गरे छैन। त्यो चाहिँ एकदम यथार्थ हो। र त्यो कसरी गर्न सकिन्छ भन्दा त्यो ड्रेसिङ रुममा एउटा मान्छे इन्चार्जमा चाहिन्छ जसले त्यो भ्यालुजलाई चाहिँ स्टिक राख्छ। That was Ancelotti, that was Zinedine Zidane होइन। जिदान त्यो मान्छे थियो, जोसे मोरिनो त्योभन्दा अगाडि त्यो मान्छे थियो, आर्बेलोआ त्यो मान्छे होइन होइन, आर्बेलोआ त्यो मान्छे होइन। एन्ड यसले त जे पनि मानिदिन्छ आफ्नो, यसले त जे पनि आफ्नो टाउकोमा लिन्छ, अनि यसले जे पनि आफ्नो टाउकोमा लिइरहेको छ होइन। अगेन मेबी म्यानेजर अर्को खोज्न पाइएको छैन, त्यही भएर यसले जे पनि आफ्नो टाउकोमा लिएको होला होइन, त्यो टाइमको लागि, त्यो टाइम बाई गर्न पनि गरेको हो, it's fine होइन, त्यो ठिक छ। तर राम्रो म्यानेजर भेटाउन गाह्रो थियो होइन यो खालको एपोइन्टमेन्टमा। तर it's been a terrible terrible thing man, it's terrible terrible thing. The kind of stuff जुन सुन्नमा आयो होइन, यो भयो त्यो त्यो भयो, I think त्यसमा 80% कुराहरू त अलिकति गलत नै छ होइन। तर मलाई एउटा कुरा म के फिक्स छु भन्दाखेरि चाहिँ घटना लास्टै ठुलो भित्र घटेको हो भन्ने कुरा चाहिँ म एकदम फिक्स छु होइन। अरू फेब्रिकेटेड न्युज चाहिँ म अलि पत्याउँदैन होइन, जुन एक्सट्रिममा पनि अफिसियल सोर्सेसहरूबाट पनि आएको छ होइन, either it can be Athletic or anything, अलि म त्यसलाई पिन्च अफ सल्टबाट लिन्छु होइन, पिन्च अफ सल्टबाट लिन्छु। बट एउटा कुरा के चाहिँ म ढुक्क छु भन्दाखेरि चाहिँ यदि दुईवटा प्लेयरलाई 50 हाफ अ मिलियनको फाइन लगाइरहेको छ इच भने चाहिँ ब्रो काण्ड ठुलो भएको छ होइन। केही नभए पनि 2 हप्ताको वेजेस यदि तिमीले कसैलाई फाइन गरेको छौ भने काण्ड त्यहाँभित्र चाहिँ ठुलो पक्कै पनि भएको छ। अब यो अन्तरालमा लालिगा छोडौँ, हामी प्रिमियर लिगमा आउँ। आर्सेनल पक्का पक्की नै जस्तो छ टाइटल जित्नुको लागि। हिजो वेस्ट ह्यामसँग जुन भिआरको पनि सिन भएको थियो, रायामाथिको foul, was it a foul, was it not a foul, the worst day for VAR took a bad घन्टा राइट डिसिजन ल्यायो भिआरले एकदम राइट डिसिजन ल्यायो। त्यो भनेको फाउल हो यार, त्यो त्यो फाउल हो, त्यसमा कुनै डाउट छैन, त्यो फाउल हो। र त्यो डिसिजन आर्सेनलको पक्षमा जानै पर्ने डिसिजन हो, होइन, त्यो जानै पर्ने डिसिजन हो। त्यो खालको गएर किपरलाई होइन यस्तो यस्तो गर्ने त्यो सुहाउँदैन, त्यो सुहाउँदै सुहाउँदैन होइन। तर कुरा के हो भन्दाखेरि नि, कुरा चाहिँ यो सब घटियापन छ नि, यो घटियापन पुरै सिजन आर्सेनलले गरेछ, पुरै सिजन आर्सेनलले घटियापन गरेछ होइन। अनि यो घटियापन आज आएर चाहिँ गलत, योभन्दा अगाडि चाहिँ सही कसरी भयो? आज आएर चाहिँ यो कुरा चाहिँ कसरी चाहिँ सही भयो क्या? मेरो पोइन्ट त्यति हो। र I know यहाँ मान्छे आउँछ, "Bro, cry more, cry more," यहाँ ऊ लेख्ला होइन, "ब्रो, त रो, अझै रो।" भाइ, केही हुन्न साथी होइन, यदि मलाई यहाँ रुन पर्ने केही छैन क्या साथी, यति कुरा बुझ होइन, तिमी यो रुन पर्नेवाला पोइन्ट होइन। It's a very logical thing होइन, it's very logical thing कि योभन्दा अगाडि डिसिजन्सहरू र अहिलेको डिसिजनमा with VAR for same kind of incident यति धेरै फरक कसरी भयो? This a logical thing, it's logical thing. मलाई रुनुपर्ने पनि केही छैन, केही पनि छैन होइन। मेरो क्लब टाइटल रेसमा पनि थिएन, युसिएल फिनिस गर्नुमै खुसीको पक्ष छ। तर मैले चाहिँ इन्कन्सिस्टेन्ट डिसिजन्सको बारेमा मात्रै कुरा गर्दैछु, inconsistent decisions, and it favors Arsenal this season, yes, and it's fine, and it's fine by me. ल ठिक छ, यदि यो डिसिजनहरू आर्सनललाई फेभर गर्छ, it's fine by me, किनभने ठगले जित्नभन्दा चाहिँ मलाई चाहिँ होइन, एटलिस्ट फ्यान छोडिदेऊ, फ्यान्स चाहिँ म भन्दिनँ होइन, एटलिस्ट त्यो कोच र त्यो प्लेयर्सले चाहिँ डिजर्भ गर्छ होइन, त्यो कोच र त्यो प्लेयरले चाहिँ त्यो कुरा डिजर्भ गर्छ, त्यो title honestly they deserve it होइन। The amount of things उनीहरूले सुन्नु परेछ, यताउति गर्नु परेछ, they deserve it, त्यसमा कुनै पनि डाउट छैन। त्यो किनभने यहाँ ठगले जित्न भएन क्या होइन, यहाँ हिपोक्रेट तालु ठग जुन बसेको छ नि, त्यसले जित्नु भएन, त्यसले जित्नु भएन होइन। अनि I know he might be the greatest manager ever and he might be better than Sir Alex Ferguson. I will होइन, I will open debate for that as well होइन, त्यो म मान्दैन, but he's a bloody hypocrite in his ideology and everything. So त्यो मलाई मान्छे मन पर्दैन होइन। मलाई चाहिँ आइडियल बन्ने तर आफ्नै आइडियोलोजीमा चाहिँ हिपोक्रेसीको गन्ध भएको मान्छे मन पर्दैन, अपार्ट फ्रम फुटबल होइन, त्यसरी हेर्छु म चाहिँ होइन। But I think Arsenal will win the Premier League. I think so, I think so, I think so है। सो आर्टेटाले पनि हामी जित्छौँ भनिसकेको छ। सो मलाई लाग्छ I think it will be Arsenal जसले चाहिँ टाइटल जित्छ। मैले बिर्सेँ होइन, मैले 34, 35 कति गेम विकमा थाहा हुन्छ भनेर भनेको थिएँ। I think we are close now. If Arsenal wins UCL होइन, it will be good day, it will be good day. I think त्यो दिनबाट चाहिँ मेरो कमब्याक सुरु हुन्छ। त्यो दिनपछि चाहिँ मेरो स्क्रिन टाइम बन्द हुन्छ, किनभने त्यो दिनपछि इन्टरनेट चलाउने लायक हुनेवाला छैन।